अरू अब पर्सनल इन्फर्मेसनहरू यिनीहरू त छँदैछ। अब नलेज हामीलाई अब जस्तो यो होमवर्कहरू छ, यो पनि हजुरहरूले एकदम नियमित गर्नुभयो भने योबाट पनि केही शाब्दिक नलेजहरू, भोकाबुलरी नलेजहरू भइहाल्छ। त्यो गरौँ ल। ल ओके, अब हामी make English sentence using this main verbs भन्ने छ। हामीले 1 2 3 मोडल अनुसार यो is am are was वेयरलाई मेन भर्बको रूपमा प्रयोग गर्न सक्छौँ भनेर योभन्दा अगाडि प्र्याक्टिस गरेको छौँ। अब हामी हेल्पिङ भर्ब्स, 27वटा हेल्पिङ भर्ब्स अध्ययन गर्दैछौँ लगत्तै। यो हेल्पिङ भर्ब्सले पनि सिचुएसनल कन्भर्सेसनमा एकदम सहयोग पुर्याउँछ। उनी खुसी छिन्।
She is happy.
यसमा हामीलाई यो सिम्पल सेन्टेन्स, उनी खुसी छिन्, म खुसी छु भन्नु पऱ्यो भने इङ्ग्लिसमा उनी खुसी छिन्, ह्याप्पी, म खुसी छु होइन, I am happy.
She is
तिनीहरू खुसी छन्, they are happy. म खुसी थिएँ, I was happy होइन।
happy.
तिमी खुसी थियौ, के भन्ने? You were You were happy.
You were happy. You were happy.
वाक्य भइन्छ। उनी खुसी छैनन्।
Isn't she happy?
Isn't she
Isn't she happy भन्नुपर्छ हामीले है त। उनी खुसी छैनन् भन्दा हामीले isn't she Happy भन्नुपर्छ।
Isn't she She happy?
छैनन्बाट वाक्य भन्छ। त्यो क्वेसन छ भने छैनन्बाट इजन्ट, छैनन्लाई इजन्ट भन्नु पर्यो। बाँकी उनी भन्दा सी, खुसीलाई ह्याप्पी भन्नु पर्यो।
Happy.
ऊ रिसाएको छ।
He is angry.
He is He is angry. Angry.
Angry, yeah.
Angry.
ऊ रिसाएको छैन र भन्दा के भन्ने? Isn't he Isn't he ऊ कस्तो छ?
Isn't he? Isn't he angry?
ऊ कस्तो छ?
How is he?
How is he?
How is he? How is he?
यो वाक्यलाई हामीले एटलिस्ट पाँचवटा वाक्यमा लिन सक्नुपर्छ है त। He isn't happy, ऊ खुसी छैन। He isn't angry, ऊ रिसाएको छैन है। Isn't he angry होइन, isn't he angry?
Isn't
How is he? यस्तो बनाउनु जान्नु पर्यो हामी। जस्तो म ठिक छु भन्दा I am right, म ठिक छैन I am not right, म ठिक छैन र भन्दा
Am I
Am I not right?
Am I not
Am I not right?
Right?
होइन, म ठिक छु, am I right?
Am I right?
Yeah.
Am I right?
यो त हामीले प्रयोग गरिरहने होइन। म ठिक छु, am I right? म कस्तो छु भन्दा राइटलाई हटाइदिने, how am I?
How am I?
Am I not right? म ठिक छैन र म ठिक छु र भन्दा am I right? म ठिक छु, I am right, I am not wrong. म गलत छैन, म ठिक छु भन्दा I am right, I am not wrong भन्नु पर्यो होइन र? यसरी हामीले भन्न सक्छौँ। ल हेमा ओली, ल हजुरहरूले अनम्युट गर्नुहोस् है। अहिलेसम्म अलि पेसिभ हुनुभएको अथवा व्यस्तता हुनुभएको साथीहरू हुनुहुन्छ भने कृपया मजासँग अनम्युट गर्नु होला। हेमा, हामी घरमै छौँ, हामी घरमै छौँ भन्दा कसरी भन्ने? हामी स्कुलमै छौँ, हामी घरमै छौँ। I am के भन्ने? ल गङ्गा हजुरले भन्नुभयो पनि हुन्छ। ल हेमा हजुरले अनम्युट गर्नुहोस् है। हामी घरमै छौँ।
हामी घरमै छौँ।
Yes, we are
We are In the house.
at home भन्ने। We are at home भन्ने है। घरभित्र भन्दाखेरि इन the house भन्ने हो। हामी घरभित्र छौँ भन्दा we are in the house भन्ने हो। हामी घरमै छौँ भन्दा we are at home.
At home.
हामी घरमा छैनौँ।
We aren't at home.
We aren't at home भन्ने है। हामी घरमै छौँ र are we at home?
Are we at home?
हामी कहाँ छौँ? हामी कहाँ छौँ?
Where we are?
We
होइन, वेयर we are होइन, एट होमको ठाउँमा त Where are we?
Where are we?
Where are we? हामी कहाँ छौँ?
Where are we?
तिमी कहाँ छौ भन्दा पनि यही हुन्छ, वेयर are you?
Where are you?
ऊ कहाँ छ भन्दा वेयर is he भन्ने हो। ऊ कहाँ छ भन्दा वेयर is. यो सबैमा is am आरको प्रयोग मेन भर्बको रूपमा प्रयोग भइरहेको छ। Is am are was वेयरको प्रयोग मेन भर्बको रूपमा भइरहेको छ है त। ल राम घरमै थियो।
Was Ram in the house?
Was Ram at home भन्ने है। घरमै भने नि त, घरभित्र भनेको छ र यहाँ?
छैन, घरमा मात्रै।
घरमा भनेपछि त एट होम भन्न पर्यो। इन the house भनेको त घरभित्रै छ भन्दाखेरि राम घरभित्रै छ भन्दा इज राम घरभित्रै थियो भन्दा was Ram in the house भन्ने। Was Ram in the house, Ram घरभित्रै थियो। यहाँ त राम घरमै थियो भनेको छ नि त।
At home.
है। वाज राम एट होम भन्ने यस्तो अवस्थामा। अब राम घरमै थियो। Where was Ram? Ram घरमै थियो। Ram was
At home.
Was
Ram was
at home. हेर्नुहोस् है, घरभित्र भन्दाखेरि इन the house भन्ने,
राम घरमा थिएन।
घरमा भन्दा घरको आसपासमा, घरको आसपास बगैँचातिर, आँगनतिर पनि त हुनसक्छ नि। यस्तो अवस्थामा एट होम भन्ने हो।
At
Ram घरमा थिएन र?
Was not
Wasn't Ram at home?
हो, यहाँनिर हामीले धेरैले अलिअलि मिस्टेक, कसैले इजन्ट राम लेख्नु भएको छ, त्यसैले हामीले वाजन्ट राम एट होम भन्ने हो यस्तो अवस्थामा। राम घरमै थिएन र भन्दा वाजन्ट राम एट होम भन्ने हो है त।
At home.
तिमी हिजो कोठामा थिएनौ?
Were not you
Good.
in the
In the room.
Weren't you in the room? यसरी कोठामा भन्दा फेरि इन the room नै भन्नुपर्छ, एट रुम भन्ने होइन। Weren't you in the room? तिमी हिजो कहाँ थियौ भन्दा के भन्ने? तिमी हिजो कहाँ थियौ?
Where
Where were you? Where
yesterday?
Yesterday.
Were you yesterday?
Where were you yesterday?
तिनीहरू हिजो कहाँ थिए?
Oh,
Were
Where were they yesterday?
Where were they Yesterday है त।
They yesterday.
YESTERDAY yesterday. तिनीहरू हिजो कहाँ थिए? ल, thank you, thank you हजुरलाई धेरै धेरै धन्यवाद। ल रचना मगर, रचना हजुरले अनम्युट गर्नुहोला है। विकास कार्की, यसो टर्न वाइज
कहाँ थियो?
प्र्याक्टिस गरौँ। ल अनम्युट गर्नुहोला रचना प्लिज। रचना मगर, ल ल ल विकासले अनम्युट गर्नुभएको छ। र रचना हजुरले पनि अनम्युट गर्नुहोस् है। ह्याज have had do does डिडलाई हामीले मेन भर्बको रूपमा राखेर कसरी सेन्टेन्स बनाउन सक्छौँ त? ल रामसँग केही पैसा छ भन्दा ल विकास हजुरले भन्नुहोला।
Some money.
Ram has some money.
Money.
रामसँग केही MONEY, okay, Ram has some money. रामसँग केही पैसा छैन, यो पनि धेरैले मिस्टेक गर्नुभएको छ। हामीले सम एनीको प्रयोग त प्रोनाउनमा पढेको होइन र? प्रोनाउनमा पनि एडजेक्टिभमा पनि पढेको हो नि, होइन र?
Ram don't have any money, sir.
Ram doesn't भन्नुपर्छ।
Does not have
doesn't have any चाहिँ ठिक छ है, एनी हुन्छ। हजुरहरूले कतिपयले सम लेख्नु भएको छ होमवर्कमा। Ram doesn't have any money भन्नुपर्छ। हामीले सम र एनीको प्रयोग एडजेक्टिभको रूपमा, यहाँ त एडजेक्टिभको रूपमा सम अफ भन्यो भने प्रोनाउन हुन्छ, सम मनी यस्तो भन्यो भने यो एडजेक्टिभ हुन्छ। Ram doesn't have any money. रामसँग केही पैसा छ?
Does Ram have any money?
Good. Does Ram have any money? तपाईँसँग केही पैसा छ? तपाईँसँग केही पैसा छ? Do you have any money भन्नु।
Any money.
Do you have any money? मसँग केही पैसा छैन।
I don't have money.
Any money, okay.
Any money. Any money.
त्यसरी हामीले रामसँग छ भन्दा ह्याजको प्रयोग गर्यौँ। ह्याजको प्रयोग कुन कुन सब्जेक्टसँग गर्न सक्छौँ हामीले? He, she, it,
He, she, it.
Singular.
Singular subject, someone, somebody, होइन, everyone, everybody, no one, nobody, anyone, एनीबडीसँग हामीले ह्याजको प्रयोग गर्नुपर्छ।
Singular subject.
अनि ह्याभको प्रयोग?
They, we,
I, we, they.
I, we, you, they, I, we, you, they, his, I, we, you, they र प्लुरल सब्जेक्ट छ भने ह्याभको प्रयोग गर्नुपर्छ, होइन र?
Plural subject.
ह्याभको प्रयोग गर्नुपर्छ। रामसँग केही पैसा छैन, रामसँग केही पैसा छ। ल हामीसँग थोरै सुन्तलाहरू छन्।
We have few orange.
We have a few
Orange.
Orange भन्ने कि oranges?
Oranges.
A few पछि सधैँ सिङ्गुलर नभइकन प्लुरल नाउन हुन्छ है। We have a few oranges. अब यहाँ have not गर्ने होइन, किनकि ह्याभको पछाडि अर्को भर्ब छैन। हामीसँग थोरै सुन्तलाहरू छैनन्।
We does not have a few oranges.
होइन, डज not होइन, We don't have a few ORANGES oranges.
orange.
हामीसँग कति सुन्तलाहरू छन्?
How many oranges we have?
How many O R A N G S
G
do होला, Do we have.
Do we have? हजुर। How many oranges do you?
उसँग एउटा साथी थियो, अब ह्याडको प्रयोग गर्नु पर्यो हामीले।
He had one friend. One friend.
He had a friend. मसँग एउटा साथी थियो।
I had a friend.
यो नेगेटिभमा फ्युलाई एनी गर्नु पर्दैन?
हजुर।
यो फ्युलाई नेगेटिभ एनी
पर्दैन, पर्दैन। फ्यु जाने होइन, सम एनीमा जाने हो। फ्यु कहाँ जान्छ? जाँदैन। बरु बरु अलट अफ चाहिँ मेनीमा जान्छ।
जाँदैन होइन?
I have a lot of oranges भएको भए I don't have many oranges हुन्थ्यो है। I have a lot of oranges छ भने I don't have many oranges हुन्छ। अलट अफ नेगेटिभमा हुँदैन।
मैले एनी गरेको छु sir. I do not have any orange. Okay sir, thank you.
A few त अ फ्यूमै रहन्छ। अलट अफ चाहिँ मेनी मचमा जाने हो। अलट अफ जस्तो I drink a lot of milk affirmative, I don't drink much milk negative. I have a lot of oranges, I don't have many oranges. A lot अफलाई चाहिँ मेनीमा लिनु पर्यो। अनकाउन्टेबल छ भने अलट अफ मिल्क छ भने मच मिल्कमा लिनु पर्यो। अ फ्यु र अ लिटल चेन्ज हुँदैन,
इन्ट्रोगेटिभमा चेन्ज हुन्छ होइन सर?
हुँदैन, हुँदैन, कुनैमा चेन्ज
Okay okay sir, okay.
हुँदैन। चेन्ज भएपछि नेगेटिभमा मात्र हो। जस्तो उसँग एउटा साथी थिएन भन्दा अब के हुन्छ?
He haven't a friend.
No, no, no.
He does not have it.
He didn't.
Sorry, he didn't have
He didn't have a friend.
a friend.
He didn't have a friend. उसँग एउटा साथी थियो।
He had a friend. He have a friend. He had a. Did he have
Did he have a
friend?
friend भन्नुपर्छ है त। उसँग एउटा साथी थिएन र, उसँग एउटा साथी थिएन र didn't
Did he have? Didn't.
he have a friend भन्नुपर्छ है त। रिताले यो काम गर्छिन्।
Rita do this work?
Does भन्ने।
Does. Does. Sorry.
रितासँग त सिङ्गुलर भयो नि त। Rita does this work
Work.
है। Rita does this work. I you बाहेक अरू सिङ्गुलरसँग त डज गर्ने हो। आई र युसँग मात्रै हो डु गर्ने। आई एउटा भए पनि डु हुन्छ, यु एउटा भए पनि डु हुन्छ, तर नत्र खास एउटा व्यक्ति छ भने त डज भइहाल्छ। सो त I you बाहेक अरूसँग डज
Yes.
है। रिताले यो काम गर्दिनन्।
Does Rita do this work?
Negative, negative.
Yes, sir. Does Rita does not
Rita doesn't
do this work?
Do this work भन्ने हो, यो नेगेटिभ हो। अब इन्ट्रोगेटिभमा रिताले यो काम गर्दिनन्, negative interrogative.
Does Rita do this work?
होइन, त्यो त गर्छिन् भयो।
Rita Doesn't Rita do this work?
Rita do this work.
Doesn't Rita do this work भन्नुपर्छ। रिताले यो काम गर्दिनन् र भनेको। अथवा does Rita not do this work पनि भन्न सकिन्छ। म गृह कार्य गर्छु।
I do my homework.
I do homework मात्रै भन्नु, मेरो छैन। म मेरो गृह कार्य गर्छु भन्नु पर्यो भने I do my homework. म गृह कार्य गर्छु मात्रै भनेकोले I do homework. म गृह कार्य गर्छु। म गृह कार्य गर्छु कि गर्दिनँ?
I do homework or not?
Do I do?
Do I
I do homework
or not?
Or not भन्नुपर्छ। म गृह कार्य गर्छु भन्नु पर्यो भने त फेरि do I do homework हुन्छ नि। यहाँ तल्लोमा के हुन्छ? म गृह कार्य गर्छु।
Do I do homework?
Do homework भन्नु।
I do homework.
Do I do homework? म गृह कार्य गर्छु। Do I do homework? म गृह कार्य गर्छु कि गर्दिनँ भन्दा do I do homework or not? म गृह कार्य गर्छु कि गर्दिनँ?
Do I do homework?
म यो काम गर्छु कि गर्दिनँ? Do I do this work or not? म यो काम गर्छु र do I do this work भन्नु। उसले त्यो काम समयमै गर्यो।
Did he do that work in time?
होइन, यो क्वेसन होइन नि, यो पूर्ण विराम।
Sorry. He did that work in time?
He did, yes. He did that work
On time.
In time. On time भनेको त जस्तो हो।
In time.
अन टाइम भनेको त जस्तो बस ठ्याक्कै समयमा छुट्छ, स्कुल 10 बजे खुल्छ, यस्तो ठिक तोकिएको समयमा हुने कामलाई अन टाइम भन्ने हो।
ए हस्।
त्यो काम समयमै गर्यो भन्नुको मतलब अब यहाँ ठ्याक्कै यति बजे भन्ने छैन, इन टाइम भन्ने।
In time.
जस्तो his school opens at 10 o'clock, he goes to school on time. उसको स्कुल 10 बजे खुल्छ, ऊ समयमा स्कुल जान्छ भन्दा his school opens at 10 o'clock, he goes to school on time. यस्तो निर्धारित तोकिएको समयमा कुनै काम गर्नुलाई भन्दाखेरि अन टाइम। अब उसले त्यो काम समयमै गर्यो, ऊ समयमै घर आयो, ऊ समयमै सुत्यो, उसले समयमै खायो भन्नु पर्यो।
हजुर।
यस्तो सामान्य सेन्समा यति बजे नभनिकन समयमै भन्ने अर्थमा भयो भने त इन गर्ने हो। इन टाइम, घर समयमै आउनु है भन्छ नि, please come back home in time, यस्तोमा इन टाइम। उसले त्यो काम समयमै गर्यो।
He did that work on time.
Did he?
Did he
Did he do that
work on time?
समयमै गर्यो, यहाँ पनि इन टाइम भन्दा हुन्छ।
A sorry, on in time.
उसले त्यो काम कहिले गर्यो?
When did he do that work?
Yeah, good. ल, thank you, thank you sir, thank you so much.
Welcome.
Okay, when did he do that work हुन्छ है। ल, thank you. ल, any one? Kumari ma'am, Kumari Tamang, Lakshmi Darlagi, please you can unmute, unmute please. ल लक्ष्मी म्याम, आराम हुनुहुन्छ? ल, are you well?
Yes, sir. Okay.
अब हामी अङ्ग्रेजी सिक्छौँ भन्नु पऱ्यो भने कसरी भन्ने? यहाँ भर्ब वानको प्रयोग हुन्छ। ओके,
Okay.
ल के होला?
We are learn English.
धेरैले we are learn लेख्नु भएको छ, त्यो सम्भव होला कि नहोला?
हुँदैन सर, we learn English हुन्छ।
We learn.
We learn मात्र राख्नु पर्ने, आर नराख्ने। हामीले आर राख्नुको लागि लर्निङ भन्नु पर्यो।
Okay.
We learn English. हामी त्यो 1 2 3 4 मोडलमा हामी जाँदैछौँ। अहिले हामी 1 2 3 मोडलमा सब्जेक्ट हुन्छ, त्यहाँ भर्ब हुन्छ, अब्जेक्ट हुन्छ। We learn English भन्नुपर्छ। हामी अङ्ग्रेजी सिक्दैनौँ। लक्ष्मी म्याम के हुन्छ?
We learn English not.
We learn English not भन्ने कि we don't learn भन्ने होला?
We don't.
We don't learn.
We don't learn English भन्ने होला है। त्यसरी इङ्ग्लिसको पछाडि त नट लाग्दैन, लर्नको पछाडि पनि नट लाग्दैन। भर्ब वान एक्लै छ भने भर्ब वानको नेगेटिभ के हुन्छ? भर्ब वानको negative don't plus verb one हुन्छ होइन र? हामी अङ्ग्रेजी सिक्दैनौँ। त यसको इन्ट्रोगेटिभ के होला? हामी अङ्ग्रेजी सिक्छौँ र?
Do we learn English?
Yes, do we learn English? हामी अङ्ग्रेजी सिक्दैनौँ र?
Don't we learn English?
Don't we?
Don't we learn
English?
हामी के सिक्छौँ?
What do we learn?
What do we learn? यसरी पाँच प्रकारको वाक्य बन्छ। वाक्यलाई हामीले हाम्रो हातको जसरी पाँचवटा औँला हुन्छ त्यसरी पाँच प्रकारमा लिन सक्छौँ। पाँच औँलामा काउन्ट गरेर पाँच वाक्य बनाउन सक्नु पर्यो हामीले। अफर्मेटिभ नम्बर 1, नम्बर 2मा negative, number 3 interrogative, number 4 negative interrogative र नम्बर 5मा डब्लुएच।
Into W.
यो पाँचवटा वाक्यको एकदम महत्त्वपूर्ण छ, महत्त्वपूर्ण रोल छ है त। हामी अङ्ग्रेजी सिक्छौँ, हामी अङ्ग्रेजी सिक्दैनौँ, हामी अङ्ग्रेजी सिक्छौँ र हामी अङ्ग्रेजी सिक्दैनौँ र हामी के सिक्छौँ, हामी कहाँ जान्छौँ, हामी के खान्छौँ, हामी के बोल्छौँ, यस्तो भन्नु पर्यो। ल, हामी अङ्ग्रेजी सिक्छौँ र भन्नु पर्यो भने के भन्ने?
We learn English.
Do we learn भन्ने, अगाडि डु थप्नु पर्यो होइन। Do we learn English भन्ने है। मेरो भाइ बजार गयो, कसरी भन्ने?
My brother go to the market.
भाइ गयो, गयो जान, my brother go त कहिले पनि हुँदैन।
Market. Went at market.
My brother went to market भन्ने है। माई ब्रदरसँग जिओइएस गोज हुन्छ, यदि गर्नै पर्यो भने भर्ब 5 हुन्छ। जान्छ भन्दाखेरि जिओइएस गोज गर्नु पर्यो, गो गर्नु भएन। गयो भन्दा डब्लुएनटी वेन्ट भन्नुपर्छ। गएन भन्दा के भन्नु? ल गएन।
मेरो भाइ बजार गएन।
My brother didn't go to market.
Yes, verb टूलाई हामीले डिडन्ट गो गर्नु पर्यो है। ल, मेरो भाइ बजार गएन र?
Didn't my brother to market?
Good. Didn't my brother, didn't my BROTHER brother go to market भन्ने हो। तिमी बजार गएनौ? Didn't you go to market? Rita बजार गएनन्? Didn't Rita go to market? तिमीले फुटबल खेलेनौ? Didn't you play football? यही प्रक्रियाबाट भन्छ। मेरो भाइ बजार किन गयो?
Why did my
Why did my brother, BROTHER brother, go to MARKET market?
market?
The market.
Why did my brother go to market? मेरो भाइ बजार किन गयो? ल, ऊ रिसाउँछ। लक्ष्मी हजुरले भन्नुहोस् त ल, ऊ रिसाउँछ।
He is angry.
Who get angry?
And
एकछिन, ऊ रिसाउँछ र ऊ रिसाएको छ पनि फरक छ नि। He gets angry.
Okay.
ऊ रिसाउँछ भनेको ऊ रिसाएको छ भने he is angry भन्ने हो।
Angry.
त्यसमा ऊ रिसाएको छ भन्दा he is angry, ऊ रिसाउँछ भन्दा he gets angry है। ऊ किन रिसाउँछ?
Why does
Why Why does he get angry भन्ने हो। ऊ किन रिसाउँछ भन्दा he doesn't get angry, does he get angry हुँदै why does he get angry? ऊ रिसाउँदैन र?
He doesn't
Doesn't he
get angry.
Get angry? यहाँ इज प्रयोग गर्ने होइन, हामीले is am आरको प्रयोग होइन नि गरेको हो। हामीले यहाँ के को
Verb one, verb
पहिला एकदम ख्याल गर्नु पर्यो। हामीले has have had do does did को प्रयोग गरे होइन र कि अर्को verb 1 verb 2 verb 5 को होला? Verb 1 verb 2 verb 5। ऊ खुसी हुन्छ, खुसी छ भन्दा त he is happy, खुसी हुन्छ भन्दा he gets happy अथवा he becomes happy, he gets happy वा he becomes happy भन्नुपर्छ है त। खुसी छ भन्दा he is happy भन्नु पर्यो, खुसी छ, खुसी हुन्छ। ऊ रिसाएको छ he is angry, ऊ रिसाउँछ भन्दा he gets angry भन्नु पर्यो। रिसाउँछ भन्दा गेट्स एङ्ग्री, रिसाएको छ भन्दा is angry. खुसी छ भन्दा he is happy, खुसी हुन्छ भन्दाखेरि he becomes happy. फरक यही हो है। खुसी छ, ऊ खुसी छ भन्दा त is am आरको प्रयोग अघि सुरुमा आयो नि, he is happy. खुसी हुन्छ भन्दा पनि इज भन्नु भएन। अर्को, ऊ खुसी हुन्न र?
Doesn't he happy?
होइन,
Doesn't he become happy?
Doesn't he BCOME become HAPPY happy? ल ठिकै छ। आज हामीले अलि होमवर्कमा अलि धेरै मिस्टेक देखिएको थियो हजुरहरूको, त्यस कारणले मैले यो यसलाई अलिकति प्र्याक्टिस गर्नुपर्छ भन्ने लागेर यो हामीले खासमा हामी भर्ब भर्खर सुरु गरेका छौँ। हाम्रो 40 दिनको बेसिक कोर्स अन्तर्गतै पर्छ यो। त्यसपछि 30 दिनको हाम्रो इन्टरमिडिएट कोर्स हुन्छ। त्यो बेला हामीले टेन्स, भोइस, न्यारेसनमा पनि यो कुराहरू आउँछन्। त्यस कारणले हामीले अहिले चाहिँ भर्बलाई अलि प्राथमिकता दिएर हामीले अध्ययन गरौँला। आज शिवरात्रि पर्व पनि भयो। ल हजुरहरूलाई शिवरात्रिको धेरै धेरै शुभकामना। भोलि हामी मोडल एक्जुलरी सुरु गर्छौँ, एक्जुलरी भर्बहरू अर्थात् हेल्पिङ भर्बबाट सुरु गर्छौँ भोलि। भोलिबाट निरन्तर रूपमा।
ल, मेरो पनि धेरै धेरै शुभकामना शिवरात्रिको। Good morning sir.
हस्, ल गुड मर्निङ, गुड मर्निङ। ल यहाँ सबैलाई।
सबैजनालाई।